Guys, YouTube my new vlog सबैलाई फेरि पनि म धेरै दिनपछि फेरि पनि म एउटा भ्लग लिएर आएको छु। आज चाहिँ म खाली जाँदैछु बाबुको नवीकरण गर्नलाई। मसँग हुनुहुन्छ माइली फुपू, हाम्रो माइली फुपू नि जानुभएको हाई भनिदिनु माइली फुपू भ्लगमा।
हाई।
माइली फुपूसँग जाँदैछु। माइली फुपूलाई पनि त्यहाँबाट घर छोडिदिन्छु अनि म नवीकरण गराउँछु वडामा।
म आउँछु, घर आउँछु छैन केही।
अरू केही छ माइली फुपू भन्ने? अरू के भन्नु न, भन्नु न, ठुली फुपूहरूलाई कसैलाई सम्झिनुहुन्छ न यता त्यो सब भन्नु न, त्यहाँहरूले पनि हेर्नुहुन्छ भ्लग।
इन्डियामा बस्नुहुने मेरो दिदीहरूलाई मिस गरिरहेको छु मैले पनि। बाई।
अब हाम्रो त यहाँ हुनुहुन्छ माइली सासू, मेरो माइली सासू।
म के भन्नु, महिला अङ्कललाई के भन्नु छ, मैले यहाँ बुझ्दैछु।
माइला अङ्कललाई के भन्नु छ भन्नु? ए आज माइला अङ्कललाई पनि खै म भ्लगमा देखाउँछु। ल माइला अङ्कललाई पनि हाम्रो भ्लगमा स्वागत छ है। देखिनु भएन तर हाम्रो माइला अङ्कललाई पनि निकालेँ मैले। अरू केही छ भन्नु कुरा भन्नु न। अरू सागर बाबुहरूलाई ठुलालाई के भन्न चाहनुहुन्छ?
भन्न त चाहन्छु, अब अहिले के भन्न चाहने र, अरू केही छैन।
कान्छी आन्टीहरूलाई के भन्नु छ भने भन्नु, म तिनीहरूलाई पठाइदिन्छु यो।
कन्जेन्टरलाई त भन्नु धेरै छ।
हेलो गाइज, ल ल भन्दै ल, तिमी पनि भन्दै ल।
Hello guys,
यसको क्यामेरा
hello guys,
यहाँ
बाबालाई के भन्ने ल भन न बाबालाई, ल
को हुनुहुन्छ खै यहाँ हजुर?
भन न बाबालाई पनि के भन्नु भन न। हट जाने कहाँबाट लिएर हजुर। यस्तै हो गाइज। अरू चाहिँ म त्यहाँको भ्यूहरू चाहिँ म जाँदाखेरि अहिले देखाउने छु तपाईँहरूलाई, खालीको बाटो कस्तो छ भनेर। अनि खालीको ओडा पनि देखाउने छु म कस्तो छ भनेर।
तपाईँलाई देखाइदिन्छु
म पनि पहिलोचोटि जाँदैछु, के कस्तो हुन्छ हेर्नु होला। ल गाइज, अहिले चाहिँ छुटौँ है गाइज। ल अनि हाम्रो हजुरबुवा चाहिँ आज कहाँ जानु भयो भनिदिनु त?
आज नेपालगञ्ज
के गर्नु जानुहुन्छ नेपालगञ्ज?
औषधि गर्न।
बिरामी हुनुहुन्छ हजुरबुवा, औषधि गरेर आउनुहुन्छ नि, राम्रोसँग औषधि गरेर आउनु है।
औषधि गर्न जाने।
अनि ठुली फुपूहरूलाई के भन्नुहुन्छ? ठुली फुपूहरूलाई
ठुली फुपूहरूलाई के भन्नु र, छोरी भन्छु, अरू क्या भन्नु।
नै के छ खबरहरू के केही सोध्नु छ?
खबरहरू सोध्ने के सोध्ने हो र?
मेरो लागि चिन्ता केही नमान्नु, छोराछोरीले म राम्रोसँग उपचार गरिन आउँछु भन्ने क्या।
भन न, ल भन्नु।
मेरो लागि चिन्ता केही नगरे, उपचार गरी आउँछु म। अनि
मेरो माइला छोरा चिन्ता नगर्नु भन्नु।
सबलाई चिन्ता नगर, छोरा छोरीले बुहारीहरूले चिन्ता नगर, अनि बरु पैसाको पेला गर।
नातिहरू पनि भन्नु न, नातिहरू पनि छुटे।
अनि नाति नातिनाहरू सबलाई आशीर्वाद छ। जय कल्याण, घर मेरो सल्यान, अब छैन कल्याण।
आयो आयो कडा आयो। ल
भाइरल भइन्छन्।
ल अब बाई गरिदिनु।
Bye bye.
आउनुभयो। ल हाम्रो हजुरबाबा रेडी हुँदै हुनुहुन्छ उतातिर।
घरमै छ म त।
ऊ कता बाङ्गिँदै आउँछस् कि त उता जान। जान लाग्छौँ अब चाहिँ, हिँड्दैछौँ, बाटोमा छौँ। कस्तो भइरहेको त फुपूलाई?
गाह्रो भइरहेको छ, गाह्रो।
फुपूको पहाड देखाइदिनु त फुपू। फुपूको पहाड बोकेर हिँड्दै हुनुहुन्छ फुपू। म चाहिँ आज काम गर्ने मान्छे होला। म चाहिँ आज माइली फुपूलाई पुऱ्याउनु जान लाग्छु खाली। पुऱ्याउनु जाने मान्छे यहीँ थाक्न लाग्यो म। अनि यस्तै छ यहाँको भ्यूहरू हेर्नु। कि बाटो यस्तो छ, बाटो यस्तो छ यताको। यी पानी परेर यस्तो हो बाटो। ए यता भिड छ, फेरि पानी पर्ला जस्तो पनि गरेर। यो चाहिँ खाली जाने बाटो हो, नयाँ बन्दैछ। अनि यता भ्यू हेर्नु, फल्टे खोलातिर, फल्टे खोला भन्ने गाउँ हो यो यता। अनि यता हाम्रो माइली हिँड्दै आउनुभयो र किन अलि ढिलै हिँड्दै आउनु त। हाम्रो माइली आउँदै हुनुहुन्छ यता फेरि। माथितिर मान्छे आउँदै हो नि यता। यता अब अरू चाहिँ म देखाउँदै जान्छु है।
तल टङ्कीमा त्यहाँबाट यहाँ।
अहिले पिपलको बुट्टामा आएर बस्यौँ, धौ भयो।
थाक्यो हिँडेर। अनि कोही कोहीले बाख्रा कपडा लगाएर पसिना छ, पसिना देखाउनु नि।
फोटो हालिदेऊ।
अझै छ हिँड्न, अझै धेरै कति बाटो छ, के गरी पुग्ने हो त। खालीको वडामा वडा किन वहाँ सारेको, यता भइदिएर सजिलो हुन्थ्यो नि, खोइ जानुहुन्थ्यो। धौ भयो धौ भयो गाई, जामलाई त धौ भयो। माइली फुललाई झन् कस्तो हुन्छ, माइत आउन त्यही भएर मन लाग्दो रहेछ भन्ने बुझ्यो मैले त। जान हजुरआमा र म यो माइली फुपूको घरको घर जाने बाटो है। यो माइली फुपूको घरतिर हामी जाँदैछौँ अहिले चाहिँ। यो खालीको डाँडा हो, खालीको चाहिँ खालीको डाँडा। हामी माइली फुपूको घर आइगयौँ। माइली फुपूको घर नआउने भन्दा भन्दा पनि आइगयौँ हामी। यहाँ खाली आएको बेलामा, वडामा आएको बेलामा हामी माइली फुपूको घर पनि आयौँ नि हजुरआमा। कस्तो लाग्यो त? कस्तो लाग्यो त?
राम्रो लाग्यो मलाई छोरी आएर।
हामी चाहिँ आइगयौँ, अहिले यहाँ बसिरहौँ। माइली फुपूलाई हामीले दुःख पनि दियौँ, खाना पकाउन लानुभयो।
के भएन मर।
यो चाहिँ माइली फुपूको घर म तपाईँहरूलाई देखाउँछु है। अनि यो चाहिँ माइली फुपूको नयाँ घर, यस्तो गराउनु भयो माइली फुपूहरूले नयाँ घर। भित्र राम्रो बरन्डा गराउनु भएको छ। हेलो, के छ खबर? म टिभी हेर्दै हो यहाँ। अनि यहाँ यस्तो भान्सा चाहिँ माइली फुपूको घर चाहिँ भान्सा। यो हाम्रो माइली फुपूको घर,
जेठा पुसाइको
जेठा पुसाइको घर। कस्तो राम्रो देखेछ क्या सिन। ल हामी गइगयौँ। बाटो चाहिँ यही हो, बाटो यस्तो छ है। सुन्तलाको बुट्टा।
कस्ता भट्ट हुन् क्या, एक मोर भट्ट लिनु पर्यो पाकेर।
कसको हो यो भट्ट?
बारी पर।
यो भट्ट हो, कस्तो राम्रो भयो नि। यही हो बाटो त, यस्तै यस्तै हो पहाडको बाटो। खालीको बाटोमा आयो कि सुन्तला, सुन्तलाको बगैँचा। यता आएर सुन्तला, यता आएर सुन्तला, सुन्तलाको फल चाहिँ आउँदैछौँ नि हजुरआमा। धौ भइगयो नि अहिले त, आउने बेला आइयो, अब जाने बेला के गरी पुग्ने हो।
फस्यो। जाने कसरी हो, दैले र भातले हर्न दिने।
यता यो हरियो सिमीहरू त्यस्तै छ। हामीलाई धौ भएर चाहिँ अहिले खालीको यता बाटोको डाँडामा बसेको छौँ नि हजुरआमा। धौ भयो, दैलो जितायो नि।
दैलो भातले थला पार्यो।
हामी नातिन बजेर थला पाऱ्यो, अब घरै के गरे पुग्ने हो भन्ने भइरहेछ। अघि यता नआएर उता गएको उता घर पुग्थ्यौँ, अब घर कतिखेर पुग्ने हो थाहा छैन। अब 4 बज्न लाग्यो, हामी घर राति 8-9 बजे पुग्छौँ जस्तो छ यो तालले।
अझ हामी यहीँ बसिरहेछौँ। यही हो, खाली पनि आइयो, घुमियो।
हाम्रा पहिला सुन्तला चल्ला सोल्ला पाल्यो भने यहीँ ल्याउँथ्यो।
है, वहाँबाट यहाँ
बोकिन यहाँ
आयौँ, खालीको डाँडा पनि घुमियो। तपाईँहरूलाई पनि मैले देखाएको छु, हेर्नु होला, लाइक सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला, अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। यही हो हामीले त देखाउनु पर्ने। अरू जाँदैछौँ अब कहाँ कहाँसम्म हुन्छ नि हजुरआमा बस्दै हिँड्दै डुल्दै। अब कोही हजुरआमाले गाउनु होला, सुन्दै तपाईँहरूलाई मनोरञ्जन दिँदै हामी जाने नै छौँ। अझै छ हाम्रो यात्रा जारी, अझै छ, यहाँबाट धेरै छ लाग्छ अझ टाइम।
कुहिरो सोहिरो लाग्यो
कुहिरो लाग्यो, रात पर्न लाग्यो खालीतिर त।
आज खाली छौँ, कुहिरो सोहिरो लाग्यो।
थियो अहिले चाहिँ यस्तो भएको रात परेको खालीमा, ए रात परेको कति बजे रात पर्छ भनेपछि खालीमा 4:13 भयो रात परेको खालीमा। यताको चाहिँ मौसम चाहिँ यस्तो छ। अनि अब सम्पूर्ण चाहिँ रात पर्दो रहेछ यहाँ 4 बजे नै। हेर्नुहोस् गाइस, यही हो, हामी चाहिँ खाली आयौँ फाइनल्ली। खाली पुगेर पनि अब हामी मेन रोडमा आइगयौँ। अब चाहिँ हामी घर जान्छौँ। हेर्नुहोस् यहाँको वातावरण यस्तो छ, बिहान चिसो, ठाउँ त राम्रो, के गर्ने हिँड्न त हुन्छ। पवनले पवनले त्यस्तै गर्नु भएको यस्तो वातावरण यहाँ। यही हो, मेन रोडमा आइसकेर पनि हिँड्दैछौँ। देख्न सक्नुहुन्छ यतातिर कति रात परिसक्यो, कुहिरो लागिसक्यो खालीतिर चाहिँ। हाम्रो त घरभन्दा नि यतातिर अलिक चिसो हुने रहेछ, त्यही भएर कुहिरो लाग्यो। अहिले त केही पनि देखिन्न है। तर हामी चाहिँ आइसक्यौँ। हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ। अनि देख्न सक्नुहुन्छ पर टिकटक स्टारहरूलाई, हो टिकटक स्टारहरू, टिकटक स्टारहरू। हामी स्कुलमा आयौँ, चौकीढुङ्गा स्कुलमा आयौँ। अहिले चाहिँ हामीले बिसायौँ, धोपो हामीलाई हिँड्न स्यासे फ्यापे भयो, ढाड पनि थप्पक्क भइगयो। ए नातिनी बजे बसेँ हामी यहाँ।
ढाड पनि थपक्क भयो, स्यास्या फ्याफ्या भयो।
अलि बुढेसकाल भयो भने पहाड हिँड्न सकिन्न, हिरण हाल्ने हुन्छ बाटोमा।
बुढीकाल नलाइला
को को ए तिनी फेरि भेट भयो कि
रोक्ने।
कहाँ घर सन्चो भएको त अहिले टाउको।
कहाँ जाने हो?
हामीसँग भन्दा अगाडि आएको साथी उहाँ हिँड्छन् तल, हामी यहाँ।
कहाँ जाने हौ? कहाँ जाने हौ?
चौकीढुङ्गा स्कुलमा अहिले बसेछौँ हामी चाहिँ। हामी नास्ता खाँदैछौँ है, नास्ता यहाँ हाम्रो हिँडेर थाकियो, अब चाहिँ हामी यहाँ नास्ता खान्छौँ। खाना पछिको माथि पुगेर खाएको, अब चाहिँ हामी नास्ता खान्छौँ।
आफै जाउने अब बजाउने।
अब हाम्रो नास्ता चाहिँ खानु पर्यो। ल आउनुहोस् है, तपाईँहरू पनि नास्ता खाने भयो।
बाटो काल्या चरी झर्‍यो, लेखबाट काल्या चरी झर्‍यो, पुच्छर डोलाउँदै मैना बोलाउँदै।
हामी चाहिँ जान लागेको है, हामी चाहिँ जान लाग्यौँ घर। अनि बाटो त्यस्तै छ, हेर्नु होला। ल, अब यस्तै हो। अब चाहिँ हामी घर जान लाग्यौँ। अब हामी घर थोरै छ हामी घर जानलाई। अब चाहिँ अलिकति उकालो बाटोमा अलिकति हिँड्नै पर्यो होइन, त्यस्तै छ। अरू त हामी वहाँ गयौँ, खाली पनि घुमियो, अनि चौकीढुङ्गाको स्कुलतिर पनि बस्यो, हेऱ्यो यताउति स्कुलहरू पनि हेरियो, देखियो। अनि हजुरआमाले मिठो गीत गाएर सुनाउनु भयो, मनोरञ्जन पनि लियौँ। अब चाहिँ हामी घर जाँदैछौँ। हामी नास्ता पनि खाइगयौँ अघि नै छेउछेउ। अब चाहिँ हामी घर जान्छौँ। घर चाहिँ बाबु रोइसकेको छ मेरो चाहिँ। घर जाने बाटो चाहिँ यही हो। माथिबाट आयौँ उक्लिँदै, यहाँ तल झऱ्यौँ। तलबाट हामी मेन रोडमा भेट्न जानुपर्ने हुन्छ। यताबाट हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ। हामी चाहिँ यहाँबाट यस्तै हो, यस्तै हो। यहाँ चाहिँ आगो लगाएको रहेछ जङ्गल, यो कालो कालो भयो यहाँ। देख्न सक्नुहुन्छ, सल्लाहको बुटा चाहिँ यहाँ कालो भएको छ। यहाँ चाहिँ आगो लागेको थियो, त्यही भएर चाहिँ यो बुटा कालो भइरहेछ है। अब चाहिँ हामी आइसक्यौँ तल बाटोमा। अब चाहिँ देख्न सक्नुहुन्छ तल बाइकहरू हिँडेको चाहिँ यहाँ छ। मैले चाहिँ गाउँहरू भ्यूहरू सक्नुहुन्छ। भ्यू यहाँबाट यस्तो राम्रो देखेको छ, तर चाहिँ यो मोबाइल अलिकति मद्दा भएर राम्रो नभएर क्वालिटी खासै त्यसो नदेखाउला, तर पनि म तपाईँहरूलाई जुम गरेर यहाँको चाहिँ भ्यूहरू देखाउँछु। यस्तो छ भ्यूहरू यहाँको चाहिँ। हामी चाहिँ अब बाटोमा आइसक्यौँ। बाटो यहाँ चाहिँ गराउँदैछ, यता फाइनल्ली हामी चाहिँ बाटोमा आइपुग्यौँ। बाटो यस्तो छ, बन्दैछ बाटोहरू सबै। उताको भ्यू हेर्न सक्नुहुन्छ पहाडतिरको। अब चाहिँ हामी यहाँबाट सर्टकट बाटो लाग्छौँ। बारी यो चाहिँ मकै। दामी छ। धेरै दिनपछि भ्लग आउँदैछ। म धेरै दिनपछि भ्लग गरेर आउँदैछु, किनभने सधैँ भ्लग गराउनु टाइमै हुन्न मसँग र कहीँ जान पनि पाउँदैन। त्यही भएर चाहिँ मैले भ्लग गरेको थिएन। आज चाहिँ यसो टाइम परेको बेला घुम्न गएको बेलामा मैले चाहिँ यतातिरको भिडियोहरू खिचिरहेको छु। के कस्तो हुन्छ हेरिदिनु होला। यहाँ चाहिँ के के थियो हजुरआमा पहिला? यहाँ खाल्टो थियो।
पोख्रो सजाऊ।
ए पोखरी थियो यहाँ। कसको हो यो?
कोही बेला सत्याको डाँडा काँडा पोख्रा सत्या।
ए
सिचाइ पोखरी आएको थियो,
ताल जस्तै कि माछामा ऊ पालन गर्छ नि त ताल।
सिचाइ पोखरी आएको थियो।
हाम्रो साइला अङ्कलको घर हो यो, यहाँ देखिने। हाम्रो साइला अङ्कलको घर देखेको छ यहाँबाट अलिकता। यो चाहिँ घङ्गारुको बुटा हो। यो चाहिँ घङ्गारु मिठो हुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ यो घङ्गारु, घङ्गारु मतलब सानो स्याउ। हेर्न सक्नुहुन्छ सानो स्याउ यो। हामी चाहिँ हिँड्दैछौँ, थकाइ पनि लगाइसकेको छ, बिसाउँदै हिँड्दै बिसाउँदै हिँड्दै धौ भइसक्यो। हा साइला अङ्कलको घर। केरा कस्तो राम्रो भएको नि अझ गदाएको नि, यति धेरै केराको त बुटा। पानीको पाइप यो। सल्लाहघारीमा छौँ अहिले हामी। सल्लाहघारीमा हेर्न सक्नुहुन्छ, पुरै सल्लाहघारी हो यो चाहिँ। सानो सल्लाह, ठुलो सल्लाह, सबै सल्लाह पाइन्छ नि यहाँ। बुढो के बच्चादेखि बुढोसम्मको सल्लाह पाइन्छ यहाँ।
कोही साथीहरू भेला भए
चाहिँ आइपुग्यौँ नि हजुरआमा, अब अलिकता घर आउन
आयौँ। अब घर पुग्नु थोरै छ। आयौँ।
आइसक्यौँ। लड्दै पड्दै उफ्रिँदै गाउँदै नाच्दै र नास्ता खाँदै रमाउँदै हामी नातिनी बजे चाहिँ घर आइपुग्न लाग्यौँ। यताको भ्यूहरू हेर्न सक्नुहुन्छ, यस्तो छ बाटो जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ घर आइपुग्यौँ है। हाम्रो घर आएको त्यहाँ। ल अब म चाहिँ घर देखाउँछु, हाम्रो घर आइसक्यो। घर चाहिँ यही हो, हामी चाहिँ आइगयौँ घर। घरै हो मकैबारी।